हिब्रू 12:1 र 2 ले यसो भन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसँग अल्झ्याउने पापलाई पन्छ्याएर हाम्रो सामुने राखिदिएको दौडलाई धैर्य साथ दौड। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। पवित्र आत्मा सहायता गर्नुहोस्। 2026लाई हामी स्टार्ट गर्न गइरहेको छौँ। प्रभु तपाईँको त्यो ज्ञान अनि बुद्धि, प्रभु हामीमा त केही पनि छैन, त्यो थोरै ज्ञान अनि बुद्धि दिनुहोस् मलाई यहाँबाट वचन बोल्नलाई, हामी सबैलाई वचनलाई बुझ्नलाई र वचनको क्रियाशीलतालाई प्रभु हाम्रो जीवनमा लागू गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। विश्वासबाट अगाडि बढ्ने। आजको हप्ता म तपाईँहरूलाई कुनै पनि हिसाबको कुनै थिम, कुनै पनि काहीँ नजोडिकन म आज वचन बोल्छु यो हप्ता। अब आउने अरू हप्ताहरूमा चाहिँ हामी जुन थिमलाई हामीले सम्झेका छौँ हामी त्यसभित्र छिर्नेछौँ। आज तपाईँहरूको हृदय तयार पार्नको निम्तिलाई म तपाईँहरूलाई यो वचन बोल्दैछु। 2026को लागि तयार बनाउनुको निम्तिलाई तपाईँहरूलाई यो वचन बोल्दैछु। र यो वचन चाहिँ एक्ज्याक्टली हामीहरूले राति जुन वचन हेरेको थियौँ त्यही वचनको डिटेल हो। मैले त्यो वचनलाई संक्षिप्तमा मात्रै तपाईँहरूलाई त्यहाँ भनेको थिएँ। विश्वासबाट अगाडि बढ्ने। 2025मा हामी लाग्दै गर्दाखेरि तपाईँले मलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ परमेश्वरले 2025को लागिलाई 24बाट 25मा लाग्दै गर्दा मैले के भनेको थिएँ, परमेश्वरले भविष्यको लागिलाई तपाईँले मेरो लागिलाई विश्वास राखिदिनु भएको छ। हाम्रो चर्चको नाउँ के हो? Faith centre church. 2019देखि 2026सम्म अहिलेसम्म पहिलो हप्ता हामीले विश्वास र विश्वासबाट अगाडि बढ्ने कुराहरूलाई हामीले हेरेर आइरहेको छौँ। एकचोटि पनि मैले छुटाएको छुइनँ तपाईँहरूलाई। आज चाहिँ म विश्वासबाट अब अगाडि बढौँ। हामी विश्वासी हौँ, विश्वासमा छौँ, तर विश्वासबाट केही कदमहरू अब हामी अगाडि बढौँ भन्ने तपाईँहरूलाई म आज यहाँबाट भन्न चाहन्छु। मैले तपाईँहरूलाई अस्ति भने, हामीहरूले प्रार्थना गऱ्यौँ, परमेश्वरले हामीलाई कति कुराहरू पुरा गरिदिनु भयो, प्रार्थनाको उत्तरहरू दिन थाल्नुभयो। तपाईँले मैले सोचेको कुराहरू, प्रार्थना गरेको कुराहरू परमेश्वरले दिनुभयो, तर केही कुराहरूलाई पर्खिनु पनि लाउनु भयो, दिनु भएन उहाँले। तपाईँले मैले मागेको जस्तो दिनु भएन, तपाईँले मेरो इच्छा भए जस्तो दिनु भएन, तर त्यो पनि परमेश्वरको उत्तर हो। 2025देखि 26मा लाग्दै गर्दाखेरि 26 भरि नै तपाईँले अब फेरि आएर प्रभु मैले त यो भनेको थिएँ, त्यो भनेको थिएँ, प्रभुलाई कम्प्लेन नगर्नुहोस्। हामी विश्वासको साथमा अगाडि बढ्नेछौँ। त्यो नमागेको कुराहरू, पुरा नभएको कुराहरू, प्रभुले नदिएको कुराहरूबाट पनि प्रभुलाई धन्यवाद दिनुहोस्, किनकि God knows what's best for us. परमेश्वरलाई थाहा छ कि तपाईँ अनि मेरो निम्ति राम्रो के हो भनेर। तपाईँले मैले के पाउनुपर्छ, के दिनुपर्छ तपाईँले मलाई, त्यो परमेश्वरलाई थाहा छ। म बुदामा गइहाल्छु। अब यो 2026 को लागिलाई जुन दौड परमेश्वरले तपाईँले मलाई राखिदिनु भएको छ, मैले तपाईँहरूलाई योभन्दा अघिल्लोको हप्ताहरूमा भनेको छु, परमेश्वरले तपाईँले मलाई प्रत्येकलाई उद्देश्यको साथमा बोलाउनुहुन्छ, लक्ष्यको साथमा बोलाउनुहुन्छ। तपाईँहरू अहिले यहाँ म फेथ सेन्टर चर्चको एज अ पास्टर अगाडि उभिएको छु अरे एकछिनको लागिलाई, तपाईँहरू पछाडि फेथ सेन्टर चर्चको मेम्बर बस्नु भएको छ अरे एकछिनको लागिलाई। तर नसोच्नुहोस् परमेश्वरको उद्देश्य र लक्ष्य पुरा गर्ने चाहिँ पास्टरहरू मात्र हुन् भनेर नसोच्नुहोस्। अगुवाहरू मात्रै हुन्, उनीहरूको जिम्मेवारी मात्रै हुन्, मण्डलीको जिम्मेवारी चाहिँ उनीहरू मात्रै हुन् नसोच्नुहोस्। परमेश्वरले प्रत्येकलाई तपाईँलाई आफ्नो आफ्नो उद्देश्य, आफ्नो आफ्नो लक्ष्य, आफ्नो आफ्नो योजना परमेश्वरले दिएर पठाउनु भएको छ। हुनसक्छ होला तपाईँले यहाँ आएर आइतबार वचन बोल्नुहुन्न होला, तर तपाईँलाई तपाईँको योजनालाई, तपाईँको स्किललाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ जस्तो ठाउँमा हुनुहुन्छ, परमेश्वरले, मैले तपाईँहरूलाई भन्दै थिएँ लगभग 2025 को जब हामीले पवित्र आत्माको विषयमा हेर्दै थियौँ, मैले भन्दै थिएँ तपाईँहरूलाई परमेश्वरले प्रत्येकलाई वरदान दिनुहुन्छ। तपाईँहरूको वरदान बेग्लै बेग्लै होला, कसैले सिकाउन सक्नुहुन्छ होला, कसैले प्रार्थना गर्न सक्नुहुन्छ होला, कसैले सर्भिस सेवा गर्न सक्नुहुन्छ होला, परमेश्वरले तपाईँलाई प्रत्येकलाई उद्देश्य र लक्ष्यसहित बोलाउनु भएको छ। फेथ सेन्टर चर्चमा तपाईँहरू आउँदै गर्दाखेरि तपाईँलाई त्यत्तिकै अचानक यो चर्चमा जाउँ भनेर मात्रै परमेश्वरले ल्याउनु भएको होइन। There is no one here by accident. तपाईँहरूको उताको चर्चमा के भयो अनि यहाँ आउनुभयो, कताबाट के भयो, ए यो त छिमेकी भएर आयो, यो त आफन्त भएर आयो, यो त यस्तो भएर आयो। त्यो हाम्रो बाहिरबाट हेर्ने रूप मात्रै हो। जब हामी भित्रबाट हेर्छौँ, परमेश्वरले सेलेक्ट गरेर, पिक गरेर परमेश्वरले तपाईँलाई यहाँ लिएर राख्नु भएको छ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई चलाउन चाहनुहुन्छ। 2026मा प्रत्येकबाट केही न केही चलाउन चाहनुहुन्छ परमेश्वरले। मात्र एउटा कुरो छ कि तपाईँ अनि म चल्न चाहन्छौँ कि चाहँदैनौँ भनेर। मैले तपाईँहरूलाई अस्ति भन्दै थिएँ त्यहाँनिर तल, जीवन तपाईँ नि मैले जेसुकै भनौँ, तपाईँ नि म 7 दिन सुते पनि तपाईँको जीवन चलिरहन्छ। तपाईँहरू 7 दिन सुते पनि, मैले के भने, तपाईँहरू उठ्नै भएन भने के अर्को दिन परिवर्तन नहुने हुन्छ? आज तपाईँहरू सुत्नुभयो, भोलिको बिहानसम्म पनि सुत्नुभयो, बेलुकासम्म सुत्नुभयो भने सोमबारदेखि मङ्गलबार नहुने हुन्छ? बिहिबारदेखि शुक्रबार नहुने हुन्छ? हुँदैन। दिनचर्या चल्दै जान्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले राखिदिएको दौडमा तपाईँ म कहाँ दौडिँदैछौँ, के को लागि दौडिँदैछौँ, म आज त्यो तपाईँलाई बताउन चाहन्छु। तपाईँले मेरो दौड चाहिँ परमेश्वरले राखिदिनु भएको छ। Everyone has the callings from God. अगुवाहरू मात्र होइन, म तपाईँलाई त्यो भनेर सुरु गर्न चाहन्छु। 2026मा तपाईँहरू छिर्दै गर्दाखेरि तपाईँले वचन एउटै नजानुहोस्, बाइबल पढ्नु नजान्नुहोस्, नेपाली पढ्नै नजान्नुहोस्, तर परमेश्वरले तपाईँको लागिलाई केही न केही उद्देश्य लिएर बोलाउनु भएको हो। तपाईँ अनि म अहिले एउटा के भन्छ, नेपाली मण्डलीको पिक्चर चाहिँ कस्तो हुन्छ भने, विश्वासी हुने बित्तिकै चाहिँ सबै कुराले सर्वगुण सम्पन्न, केही खाँदैन, केही गर्दैन, झगडा गर्दैन, राम्रो गर्दैन, आराधना मात्रै गर्छ भन्ने एउटा पिक्चर छ विश्वासीको। त्यो पिक्चर बिस्तारै आउने कुरा हो। अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा तपाईँलाई प्रभुले प्रयोग गर्नुहुन्छ। हामीले 5वटा आमाहरूको विषयमा हेर्दै गर्दाखेरि दानियलले अस्ति भन्दै थियो, के अरे प्रोस्टिट्युटलाई नेपालीमा के भन्छ, वेश्यालाई पनि के गर्नुभयो प्रभुले? प्रयोग गर्नुभयो। वेश्या भन्ने बित्तिकै मान्छेले छुचु छुचु गर्ने, ए यो त राम्रो केटी होइन, यो त नराम्रो हो भन्नेलाई पनि के गर्नुभयो प्रभुले? ठुलो उद्देश्यको लागि, संसारलाई बचाउने योजनाको लागि प्रयोग गर्नुभयो। भन्नु खोजेको तपाईँ अहिले राम्रो सबै कुरा सर्वगुण सम्पन्न पवित्र आत्माले फुल भरिएको पूर्णतामा पुगेको तपाईँ विश्वासी हुनु पर्दैन। तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। जुनै ठाउँमा हुनुहुन्छ 2026मा तपाईँले यो कुरा दिमागमा राख्नुहोस्, अगाडिको मान्छेलाई नहेर्नुहोस्, तपाईँले अगाडि यहाँनिर आराधना गरेको मान्छेलाई नहेर्नुहोस्, आएर पास्टरले बोलेकोलाई नहेर्नुहोस्। तपाईँको जीवन जस्तो छ, जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँबाट प्रभुको काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यहीँबाट प्रयोग गर्नुहुन्छ। मलाई भन्दा पनि धेरै तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ मार्फतबाट मण्डलीमा काम गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ मेरो लागि दौड राखिदिनु भएको छ। आज त्यो दौड के हो तपाईँको लागि पत्ता लगाउनुहोस्। यहाँ सुन्नुहोस्, जुनसुकै बाटो जतासुकै जाऊ भनेर परमेश्वरले छोडिदिनु भएको छैन। जुन अरू कसैको जीवनसँग मिल्ने हुनुपर्छ भनेको होइन। हाम्रो नेपालीको हिजो मलाई कसले भन्दै थियो, मैले के अरे लोकेश काका, हाम्रो नेपालीको चाहिँ सबैभन्दा समस्या के अरे भने अ कम्पेरेटिभ स्पिरिट। हामी कम्पेयर गर्छौँ, दाँच्न थाल्छौँ, यसो योसँग यो छ मेरोमा छैन, यो राम्रो छ म यस्तो छु, उसले गर्यो मैले पनि गर्नुपर्ने। हाम्रो नेपालीको समस्या के अरे? Comparative spirit. Comparative spirit. Faith centre चर्चमा यो छ, अर्काको चर्चमा के भइरहेको छ, ए त्यहाँ त यस्तो रहेछ, हामीले यहाँ पनि गर्नुपर्छ। हाम्रो कम्पेरेटिभ स्पिरिट हुनु हुँदैन। हामीले जब दाँच्न थाल्छौँ, हामी कसलाई दाँच्दैछौँ विचार गर्नुहोस्। परमेश्वरले तपाईँ मलाई आफ्नो दौड दिनुभएको छ, परमेश्वरले आफ्नो बोझ दिनुभएको छ। म तपाईँलाई बारम्बार भन्छु नि, यहाँनिर उठ्नको निम्तिलाई, वचन पढ्नको निम्तिलाई, बाइबल स्कुलको लागिलाई भन्छु, के गर्छु, हामीहरूलाई परमेश्वरले एउटा उद्देश्य दिनुभएको छ। अनि जब हामी त्यसमा स्टिक हुन्छौँ, त्यसको लागि अरू सबै आउँछन्, अनि तपाईँ अनि मबाट आशिष लिँदा पाउँछन् उनीहरूले। तपाईँ अनि मबाट के पाउँछन् अरे? आशिष पाउँछन्।
परमेश्वरले तपाईँले मलाई स्पेसिफिक दौड राखिदिनु भएको छ, एक विशेष दौड तपाईँको जीवनको लागि, तपाईँको बोलावटको लागिलाई र तपाईँको मण्डलीको लागिलाई। हामी अरूको हेरेर जिउने छैनौँ। यो पिक्चरमा तपाईँले हेर्नुहोस्, म्याराथोनमा जब तपाईँ दौड गर्नुहुन्छ, कम्पिटिसन दौड गर्ने कम्पिटिसनमा तपाईँ बस्नुहुन्छ भने तपाईँले उदाहरणको लागिलाई यो लाइन भयो, तपाईँ यहाँ बस्नु भएको छ यसरी। यो दौडमा के हुन्छ भने कसैले प्या पारा बजाउँछ अथवा बन्दुक पड्काउँछ, ट्याङ पारा पड्केपछि त्यो आवाज सुनेपछि के गर्नु पर्यो? हामी कुद्ने मान्छे के गर्नु पर्यो? आवाज सुनेपछि कुद्नु पर्यो। आवाज सुनेपछि हामी के गर्नु पर्यो? कुद्नु पर्यो। तर अहिलेको विश्वासीको समस्या के छ थाहा छ? यहाँ बसेको छ, यहाँ यसरी बसेको छ, प्रभुले मलाई दौड दिएको छ, तर त्यो आवाज सुन्दैन। अनि हामी यहीँको यहीँ छौँ। समस्या चाहिँ त्यो छ आज प्रियहरू। परमेश्वरले कतिचोटि पड्काइसक्नु भयो, कतिचोटि आवाज दिइसक्नुभयो, कतिचोटि बोलाइसक्नुभयो, ए कुद न हौ कुद भनेर ड्याङ्की ड्याङ बजाएको बजाइ छ। तर तपाईँ नि म चाहिँ जहाँदेखि सुरु गरेको त्यहीँनिर यसरी बसेको बसेछ। जस्तो 2019देखि फेथ सेन्टर चर्चमा आयो, 2026सम्म पनि हामी यहीँ छौँ, यसरी बसेको बसे। प्रभुले दौडिदिएको छ, प्रभुले चुनेको छ, प्रभुले छानेको छ, प्रभुले ल्याएको छ, तर हामी यहीँ छौँ, यहीँनिर छौँ। एकअर्कालाई सपोर्ट गऱ्यौँ भने हामी बढ्न सक्छौँ। एकअर्काको कलिङ्सलाई बुझ्यौँ भने, कसले के गर्न सक्दैछ उसलाई बढायौँ भने हामी बढ्न सक्छौँ। मैले मात्र फेथ सेन्टर चर्चको नाम राख्नुपर्छ भन्ने होइन, तपाईँहरूको आफ्नो जीवनबाट तपाईँले फेथ सेन्टर चर्चको कलिङ्सलाई पुरा गर्न सक्नुहुन्छ। समस्या के छ भने हामी पर्खिन्छौँ, गन्ती सुन्छौँ, 1 2 3, अनि त्यो आवाज ट्याङ्ग बज्दाखेरि हामी कुद्नुपर्ने, तर के छ अरे? कुदेको छैन। अर्को कुरा के छ थाहा छ? यो मान्छेले हेर्नुहोस्, जुत्ता लगाएको छ, लुगा पनि कुद्नको लागि रेडी छ, सबै कुराहरू छ, तर ऊ जहाँको त्यहीँ बस्यो भने के हुन्छ? भन्नु खोजेको चाहिँ तपाईँ अनि म यहाँ बसेको छु, कुद्नका लागि मैले जुत्ता पनि लगाएको छु, लुगा पनि लगाएको छु, सबै थोक लगाएको छु। अनि मैले यसो सोच्दै थिएँ, चर्चमा पनि त हामी वचन पढ्छौँ, सुनाउँछौँ, गर्छौँ, प्रार्थना गर्छौँ, अगाडि बढ्छौँ, घरेलु सङ्गति गर्छौँ, यस्तो वचन चर्चबाट के अरे यहाँबाट हामी सिकाउँछौँ, परमेश्वरले दिनुभएको सबै कुराहरू सिकाउँछौँ। अनि यहाँ बसेको बसे तर तयारी छ। अब यहाँ सुन्नुहोस्, यदि हामी दौडिनै चाहँदैनौँ भने, यदि हामी अगाडि बढ्नै चाहँदैनौँ भने नयाँ जुत्ताको के काम, नयाँ लुगाको के काम? उसले त्यहाँ 10,000को जुत्ता लगायो भने पनि के काम, यदि ऊ दौडी नै अगाडि नै बढेको छैन भने? अनि हाम्रो मण्डलीमा त्यस्तो नहोस्। विश्वासीहरूको अहिलेको समस्या के हो थाहा छ? सिन्सिनाटीमा हेर्नुहोस् तपाईँहरू, सिन्सिनाटीमा समस्या के हो? जुनै चर्चलाई हेर्नुहोस्, अहिले जहाँबाट सुरु गरेको अन्तिममा खर्लम्मै त्यहीँ पुग्यो, अनि फेरि सुरु गरौँ भनौँ। हामी अगाडि बढ्नुपर्ने हो, हाम्रो दौड चाहिँ अगाडि बढाउनु पर्ने हो। अनि हामी जहाँको त्यहीँ छौँ। यहाँबाट नयाँ वचन सिकेर के गर्नु? हामी आत्माले भरिएर के गर्नु? त्यहाँ उनले जति नै इलेक्ट्रोलाइट खायो अरे, जति नै एनर्जी ड्रिङ्क खायो अरे, तर ऊ त्यो स्टार्ट लाइनदेखि अगाडि नै बढ्दैन भने कसरी दौड सिद्धिन्छ? कसरी चाहिँ हामी अगाडि बढ्छौँ? आज मण्डलीमा त्यो समस्या छ प्रियहरू। हामी बाइबल पढ्छौँ, हामी भर्सहरू याद गर्छौँ, हामी वचन सुन्छौँ, हामी यति साह्रो प्रभुमा डुब्छौँ, तर दुःख लाग्दो कुरा चाहिँ के छ भने हामी जहाँको त्यही छौँ कि भनेर प्रश्न तपाईँहरूलाई म गर्न चाहन्छु। 2019देखि 2026सम्म आउँदै गर्दाखेरि तपाईँ अनि म कहाँ छौँ भनेर म तपाईँलाई आज सोध्न चाहन्छु। हाम्रो समस्या के हो भने हामी फर्किएर त्यहीँ आउँछौँ। हामी अगाडि बढ्दैछौँ भने पनि त्यो ट्याङ्ग पार्ने जजको आवाज सुन्नु पर्नेमा हामी अरूको आवाज सुन्छौँ। कताबाट माथिबाट कसैले प्या पारिदिन्छ अनि कुद्दा हुन्छ? हुँदैन। त्यो जजले नै ठ्याङ पारेपछि तपाईँलाई थाहा छ नि गएको होइन, अम्पायरले नै के अरे ठ्याङ पारेपछि मात्रै के गर्नुपर्छ? कुद्नुपर्छ। तर हाम्रो समस्या के छ? याद गर्नु भएको छ कतिचोटि?
अर्कोले सुनेको छैन, अर्कोले ए कराइदियो भने कुदिहाल्यो। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, 2026मा हामी उद्देश्यको साथ जुत्ता लाउनेछौँ, उद्देश्यको साथ लुगा लाउनेछौँ र येशूलाई हेरेर अगाडि बढ्नेछौँ। अब हामी 2019मा जस्तो थियो त्यस्तै, 2020मा त्यस्तै, 21मा त्यस्तै, 22मा त्यस्तै, 2026मा तपाईँ नि म जुत्ता लाउनेछौँ, विश्वासको जुत्ता लाउनेछौँ, हामी अगाडि बढ्नेछौँ। परमेश्वरले हामीलाई भविष्यको लागि विश्वास दिइसक्नु भएको छ, तर अब यसपालि चाहिँ हामी रियालिटीमा खुट्टा पाइलालाई अगाडि सार्नेछौँ अनि हेरौँ परमेश्वरले तपाईँले मलाई कहाँ लानुहुन्छ भनेर। जब तपाईँले मैले पाइलालाई अगाडि सार्छौँ, परमेश्वरले तपाईँले मेरो लडाइँ लड्नुहुन्छ। गत वर्षमा हामीहरूले भन्यौँ, परमेश्वर हामी विश्वास गर्छौँ कि तपाईँसँग हाम्रो लागि भविष्यको लागिलाई विश्वास छ। यो वर्षमा म परमेश्वरले तपाईँले मलाई सोध्दै हुनुहुन्छ, के तिमी अथवा के तपाईँ, के मसँग त्यो भविष्यमा हिँड्नुको लागिलाई तयार छौँ कि छैनौँ? के तपाईँले म त्यो भविष्यमा हिँड्नको लागिलाई तयार छौँ कि छैनौँ? हिँडे पछाडि हामी कहीँ पुगिन्छ, एटलिस्ट अगाडि बढिन्छ, एटलिस्ट केही न केही परिवर्तन आउँछ, एटलिस्ट केही न केही अगाडि बढ्छौँ हामी, तर हामी हिँड्नु आवश्यक छ। मेरो प्रश्न यही छ कि हामी त्यो भविष्यमा हिँड्नको लागिलाई अब तयार छौँ? अर्को कुरा, मलाई माफ गर्नुहोस्, आज हाम्रो धेरै कुरा भएको कारणले गर्दाखेरि हामीहरूले अलिकति ढिलो हुन्छ होला, तर म एक दुईवटा कुराहरू भन्न चाहन्छु। विशेष गरी 2026को लागि म तपाईँहरूलाई तयारी बनाउन चाहन्छु। अर्को कुरा चाहिँ तपाईँले मलाई पछाडि राख्ने कुराहरूलाई हटाउनु आवश्यक छ। तपाईँले मलाई कुन कुन कुराले पछाडि राख्दैछ? बाइबलले भन्छ तपाईँको 12:1 हिब्रू 12 हर किसिमको बोझ र हामीलाई सजिलैसँग अल्झ्याउने पापहरू अरे। कस्तो खालको बोझ तपाईँले मैले बोकेका छौँ? कस्तो खालको पापलाई तपाईँले मैले स्वीकारेको छौँ? कस्तो खालको बोझलाई तपाईँले मैले लिएका छौँ? हामीलाई बाधा पुर्याउने सबै कुरालाई सजिलैसँग अल्झ्याउने पापहरूलाई त्यागौँ भनेर भन्छ हिब्रू 12:1। कस्तो खालको त्यो वेट्स, तौल, कस्तो खालको गरुङ्गोपनले, कस्तो खालको बोझले तपाईँले मलाई थिचिरहेको छ? कस्तो खालको पापले तपाईँले मलाई थिचिरहेको छ? हामी धेरैचोटि आफ्नो जीवनलाई फर्केर हेर्नलाई बिर्सी पठाउँछौँ। हामी धेरैचोटि के हुन्छ अरे, आफ्नो जीवनलाई हेर्नमा बिर्सी पठाउँछौँ। मैले किन भनेर सोच्दै थिएँ, सजिलो रहेछ क्या हो। हाम्रो आँखाले ऐना नहेरिन्जेलसम्म आफैलाई देख्दैन रहेछ। बुझ्नुभयो नि? मैले यहाँबाट अहिले तपाईँहरूलाई मात्रै देख्छु, मैले मेरो खुट्टा देखौँला के त, मेरो पुरा शरीर म देख्न सक्दिनँ आफै। मेरो आँखाले चाहिँ के गर्दो रहेछ भने खालि के गर्छ अरे, अरूलाई मात्रै देख्दो रहेछ। अनि मलाई यति टाउको दुख्यो मलाई यो सोचले, हाम्रो विश्वासीहरू साँच्ची नै हामी सबैले त्यस्तै रहेछौँ क्या हो। खालि अर्कालाई देखिन्छ अर्कालाई हेरौँ, खालि अर्कालाई देखिन्छ अर्कालाई हेरौँ, ऐना हेर्दा मात्रै हामीले आफूलाई देख्दो रहेछौँ। बुझ्नुभयो मैले भनेको? तपाईँले अहिले मलाई देखिराख्नु भएको छ हो, अटोमेटिक मलाई देखिराख्नु भएको छ। तपाईँले तपाईँलाई देख्नु भएको छ अहिले? अब के गर्नु पर्दो रहेछ तपाईँलाई हेर्नको लागि? आफैलाई हेर्न ऐना हेर्नुपर्ने रहेछ। अब म पछि त्यो ऐना भनेको चाहिँ बाइबल हो है भन्नुहोस् त वरिपरि छेउछाउकोलाई, ऐना भनेको चाहिँ बाइबल हो भन्नुहोस् न हो। ऐना हेर्दै हुनुहुन्छ भनेर सोध्नु सोध्नु कतिचोटि हेर्नु भएको छ ऐना? एकअर्कालाई सोध्नुहोस् क्या हो। त्यो ऐना भनेको चाहिँ बाइबल रहेछ। हाम्रो रियालिटी पत्ता लगाउनको लागि त्यसलाई ऐनालाई के गर्नुपर्ने रहेछ, हामीले हेर्नुपर्ने रहेछ। नत्र हेर्दैनौँ भने चाहिँ हामी खालि अर्कालाई मात्रै देख्दो रहेछौँ। अनि मलाई यो सोचले पागल बनायो, साँच्ची भनिदिएको। यसो सोचेँ मैले, प्रभु किन भन्दाखेरि यसो सोचिरहेको थिएँ, मलाई झट्ट यो आयो क्या, यो यसो ए हो त साँच्ची त, हामी त यसो हेर्दा अब मैले हात हेर्न सक्छु, यहाँदेखि उता हेर्न सक्दिनँ होइन। अब यहाँ मेरो अनुहार कसरी हेर्नु? अनि आफूले जहिले अरूलाई देखेको कारणले गर्दा खालि अरूले के गर्दैछ, अरूले के गर्दैछ, अर्काको हेरो, अर्काको हेरो, अर्काको हेरो। अनि कसरी आफ्नो दौडमा हामी तयारी हुने?
अर्काको दौडलाई हेर्दा हेर्दै पुग्दो रहेछ। त्यो समस्यालाई हामी 2026 मा हटाउनेछौँ, किनकि त्यो पाप छ संसारमा थाहा छ, तर प्रभुले भन्नु पनि भएको छ नि त, होइन र? भन्नु पनि भएको छ, यदि तिमीले आफ्नो पापलाई स्वीकार गर्यौ भने म तिमीहरूलाई क्षमा दिनेछु। तिमीले आफ्नो पापलाई अगाडि ल्यायौ भने के गर्नेछु अरे? म तिमीहरूलाई क्षमा दिनेछु। प्रभुले भन्नु पनि भएको छ। तपाईँले पहिलो यूहन्ना 1:9 हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। पहिलो यूहन्ना 1:9 यदि तिमीहरूले आफ्नो पापलाई स्वीकार गर्यौ भने म तिमीहरूलाई क्षमा दिनको लागि विश्वासयोग्य छु। सबैले भन्नुहोस् त हालेलुया। अलिक लामो भयो हो पनि भन्नुहोस् न, कसैले हो भन्छ। ल अलिकति हामीले अलिकति चाँडो अगाडि जाउँ। अब किन भन्दाखेरि चाहिँ तपाईँले मेरो बोझ, तपाईँले मेरो पाप, यहाँ हेर्नुहोस्, यहाँ मत्तीको पुस्तक यहाँ के भन्छ हेर्नुहोस्। तपाईँले मत्ती 11:28 के भन्छ? हे सबै थाकेका र बोझले दाबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई के दिनेछु अरे? विश्राम दिनेछु। पापको भारलाई बोक्ने चाहिँ येशू हुनुहुन्छ। तपाईँले मैले बोकेर हिँड्नु पर्यो भने गाह्रो हुन्छ। तपाईँले म अघिकै विचार गर्नुहोस्, अघिकै दौडलाई विचार गर्नुहोस्। तपाईँहरू कुद्नका लागि रेडी हुनुहुन्छ, तर तपाईँलाई यहाँ टाउकोमा यत्रो बडे लगेज होइन, यता पनि ब्याग उता पनि ब्याग भिराइदियो भने के हुन्छ? तपाईँले मलाई स्लो डाउन गराउँछ, तपाईँले म छुट्टो कुद्न सक्दैनौँ, तपाईँले म चाँडो गल्छौँ। अनि हाम्रो समस्या त्यही हो। मैले धेरै विचार गर्दै थिएँ, म किन चाँडो गल्दैछु प्रभु, कति वर्ष पनि भएको छैन सेवा गरेको, यो पास्टर त कहिलेकाहीँ छोडिदिउँ जस्तो लाग्छ होइन, कति के हो भनेर मैले विचार सोध्दै थिएँ प्रभुलाई। अनि यसो याद गरेको सबै बोझ आफूले बोकेर गरेपछि चाँडो गलिँदो रहेछ क्या, चाँडो गलिँदो रहेछ, सबै बोझ सबै आफूले बोको। अनि यसो बिसाएर येशूलाई ल है तपाईँको है भनेर दिनुपर्ने रहेछ। अनि येशूले साँच्ची नै तपाईँले त्यो काँडाको मुकुट हेर्नुहोस् न, त्यो काँडाको मुकुटलाई येशूले लिनुभयो। लिनु आवश्यक थिएन, तर उहाँले त्यो काँडाको मुकुटलाई लिनुभयो। आफैले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दाबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हाम्रो बोझहरू, हाम्रो त्यो पापहरू, हाम्रो जति पनि छ येशूको पाउनेर राखिदिनुहोस्। अनि हामी फ्री हुन्छौँ कुद्नको निम्तिलाई, परमेश्वरले दिनुभएको लक्ष्यलाई पुरा गर्नको निम्तिलाई हामी येशूमा त्यो राख्नेछौँ। म अलिकति चाँडो जान्छु। नयाँ वर्ष केवल नयाँ लक्ष्यहरूको बारेमा मात्र होइन, तर नयाँ पश्चातापको बारेमा पनि हो। नयाँ वर्ष लाग्ने बित्तिकै नयाँ लक्ष्यहरू, तपाईँले जिममा हेर्नुभयो भने, मैले एउटा उयो देखाएको थिएँ, मैले रेनुलाई देखाउँथेँ त्यो अस्तिको हप्ता, त्यो एउटा के आएको थियो, त्यो के भन्छ टिकटकमा हो कि फेसबुकमा हो कुनै, नयाँ वर्षको पहिलो दिन चाहिँ जिम प्याक हुन्छ अरे क्या, यता गर्ने पनि ठाउँ छैन, अर्को पनि मान्छे छ, उता पनि मान्छे छ, प्याक हुन्छ अरे नयाँ वर्षमा जिम। त्यो भन्नु खोजेको के हो? नयाँ वर्ष लाग्ने बित्तिकै अब म चाहिँ अब चाहिँ राम्रो गर्छु होइन, अब चाहिँ म नयाँ बनाउँछु, अब चाहिँ म नयाँ लक्ष्य गर्छु। मैले एउटा स्ट्याटस लेख्न आँटेको थिएँ, फेरि लेखिनँ। त्यो चाहिँ के हो भने, यसपालि जिम चाहिँ जानुहोस्, तर याद गर्नुहोस्, नयाँ वर्षमा जिम जानुभयो भने तपाईँलाई 15 दिन दुख्छ जिम। तपाईँले एकचोटि जिममा जानुभयो भने के हुन्छ, त्यो यस्तो दुख्छ भोलिपल्ट उठ्नै सकिँदैन, कौडा लाग्छ, नेपालीमा के अरे कौडा लाग्छ। अनि त्यो दुखाइलाई पार गर्नु सक्दैन, अनि मान्छे जिमै जाँदैन, अनि उसको क्यान्सल हुन्छ जिम जानु। एक दिन दुई दिन गयो दुखेर मर्नुहुन्छ। तर त्यो दुखाइलाई जब पार गर्छौँ त्यहाँदेखि तपाईँले जति उचाले पनि दुख्दैन। सडन टाइम तपाईँले त्यो दुःखलाई सहनुपर्छ। नयाँ वर्षमा नयाँ लक्ष्यहरू मात्रै नबनाऊ। मैले पनि धेरै सोचेँ, त्यस्तो सोच्थेँ अब यस्तो गर्छु चर्चमा होइन, अब यस्तो यहाँ त्यहाँदेखि यस्तो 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 यस्तो। अहिले चाहिँ मलाई के लागेको भने एक दुईवटा कुराहरूलाई स्टिक हामी बसेर त्यसलाई चाहिँ सफल बनाउनु पर्ने रहेछ। एक दुईवटा कुराहरूलाई राम्रोसँगले हाम्रो पहिचान बनाउनु पर्ने रहेछ। अनि मान्छेले हेर्ने बित्तिकै यो चाहिँ फेथ सेन्टर चर्चले गर्छ है भन्ने बनाउनु पर्ने रहेछ। हामी सबै कुरामा गरेर नहुँदो रहेछ। त्यही कारणले नयाँ वर्षको लागि पश्चाताप गर्नुहोस्, म सक्नेछु। अब अर्को चाहिँ येशूलाई अगाडि राखेर, येशूमा आँखा राखेर हामी अगाडि बढ्नुपर्छ। हिब्रू 12:2 भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भन्छ। हामीले येशूलाई हेरेर अगाडि बढ्नुपर्छ। यहाँ सुन्नुहोस्, विश्वास भनेकै त्यही हो, तपाईँको आँखा कहाँ छ भन्ने हो। तपाईँको आँखा चाहिँ केमा छ?
तपाईँको आँखा केमा छ? तपाईँ अनि म राम्रो भएर मात्रै पुग्दैन रहेछ संसारमा, धनी भएर मात्रै पुग्दैन, सकारात्मक सोच भएर मात्रै पुग्दैन, तपाईँ नि म चाहिँ एकदमै म सबै कुरा गर्न सक्छु म आफै भनेर मात्रै पुग्दैन रहेछ। येशूलाई हेर्नु नै पर्ने रहेछ। हामीले येशूलाई आफ्नो अगाडि राख्नु नै पर्ने रहेछ। र येशूलाई अगाडि हेर्नको निम्तिलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँले फिलिपी 1:6 यसो भन्छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा, जसले हामीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रिस्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँ नि मैले काम गर्यो अब यस्तो भन्ने मात्र होइन, जब हामी येशूलाई हेरेर सुरु गरेको हुन्छौँ त्यो दौडलाई सिद्ध्याइदिने पनि येशू हुनुहुन्छ। तपाईँले मेरो लडाइँ लडिदिने पनि येशू हुनुहुन्छ। तपाईँले मेरो लागि पक्षमा बोल्ने पनि येशू हुनुहुन्छ। अनि जब येशूलाई हेरेर हामी अगाडि बढ्छौँ, यहाँ चिन्ता फिक्री तपाईँ अनि ममा हुँदैन। तपाईँ अनि म गल्यौँ भने पनि तपाईँ नि मलाई त्यो बल नयाँ बनाइदिन्छ भन्छ नि बाइबलले। तपाईँ नि मेरो बल फेरि परमेश्वरले नयाँ बनाइदिनुहुन्छ अनि हामी अगाडि बढ्नेछौँ। येशूलाई हेर्दा हाम्रो दौडिने तरिका परिवर्तन हुन्छ। येशूलाई हेर्दाखेरि हाम्रो दौडिने तरिका के हुन्छ अरे? परिवर्तन हुन्छ। अब तपाईँको यहाँबाट तपाईँ कुद्दै हुनुहुन्छ, अब अर्कोले कहाँ पुग्न आँटो, ला म त थर्डमा रहेछु होइन, दुईजना मभन्दा अगाडि रहेछ, ला म त लास्टमा पो रहेछु त भनेर ल्याट्टेरिका भन्नु पर्दैन। जब तपाईँले येशूलाई हेर्नुहुन्छ तपाईँ नि मेरो दौड्ने तरिका परिवर्तन हुन्छ। अनि त्यतिखेर तपाईँले भन्नुहुन्छ कुद्दै कुद्दै गर्दै आऊ तिमी पनि अगाडि आऊ, बुझ्नुभयो? किनकि हामीले येशूलाई हेरेका छौँ। अगाडि बढ्नेलाई झन् तिमी अगाडि बढेको छौ राम्रो। हाम्रो दौड्ने तरिका परिवर्तन हुन्छ जब हामीले हाम्रो येशूलाई हेरेर दौडिन्छौँ। त्यहाँदेखि त्यो कम्पेरेटिभ स्पिरिटहरू हराउँछ किनकि हामीले येशूलाई हेरेका छौँ। मैले यो उदाहरण दिनको निम्तिलाई धेरै सोचेँ, मेरो दिमागमा केही पनि आएन, खोइ किन प्रभुले नदिएको हो पनि होइन। अनि लास्टमा एउटा कुरो आयो, त्यही होला प्रभुले भन्नु, तर यो एकदमै उयो हुन्छ के अरे, के भन्छ हौ अङ्ग्रेजीमा, टिपिकल हुन्छ, किन तपाईँले सधैँ सुनेको हो। उदाहरण चाहिँ जिपिएसको, के को अरे? जिपिएसको। तपाईँ अनि म रातिको अन्धकारमा पनि तपाईँले जब जिपिएस लगाएर हिँड्नुहुन्छ, तपाईँलाई त्यो नेक्स्ट टर्न कहाँ छ केही थाहा हुँदैन, केही देखेको हुँदैन। तर हामी यति साह्रो रिलाय गर्छौँ, हामीलाई यति समय थाहा छ कि तपाईँले गलत एक्जिट लिनुभयो भने पनि एकछिनबाट उसले आफै के गर्छ, सही बाटोमा फर्क्याएर लिएर आउँछ। अनि येशूलाई हेर्दै हिँडेको दौड चाहिँ त्यस्तो हुँदो रहेछ। कहिलेकाहीँ हामी गलत बाटो गयौँ भने पनि के हुँदो रहेछ, येशूलाई हिँडेर हेरेर हिँडेको दौड चाहिँ येशूले फेरि ए सही बाटोमा आऊ है भनेर ल्याउनु हुँदो रहेछ क्या। अनि यो जिपिएसको उदाहरण चाहिँ एकदमै टिपिकल, एकदमै तपाईँहरूलाई हुन त सधैँ सुनेको होला, तर मलाई चाहिँ सहायता मिल्यो। मलाई चाहिँ के सहायता मिल्यो भन्दाखेरि चाहिँ मैले बाटो अगाडि नदेखे पनि मैले यदि जिपिएसमा भरोसा गरेँ भने म लक्ष्यसम्म पुग्न सक्छु भन्ने भयो। मैले बाटो देखेको छुइनँ, 2027 के हुन्छ देखेको छुइनँ, 2028 के हुन्छ देखेको छुइनँ, तर मैले मात्र एउटा कुरालाई देखेको छु, त्यो येशूलाई देखेको छु। अनि जब मैले येशूलाई हेरेर हिँडेको छु, गन्तव्यसम्म पुर्याउने काम चाहिँ येशूको हो। म भन्थेँ हालेलुया भनेर यतिखेर सबैले भन्नुहोस् त हालेलुया। मेरो प्रश्न त्यही छ प्रियहरू, तपाईँले येशूलाई हेर्नुहोस्, उहाँको प्रतिज्ञालाई, उहाँको चरित्रलाई, उहाँ को हुनुहुन्छ हामी त्यसलाई तपाईँले हेर्नुहोस्। अब त्यो भन्नु खोजेको अन्तिममा म यो पढ्नेछु अनि हामी यहाँ राख्नेछौँ। हितोपदेशको पुस्तक 3:5 र 6 ले भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा के अरे भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। हालेलुया। येशूलाई हेरेर हिँड्नु भनेको चाहिँ यो रहेछ। के रहेछ अरे? आफ्नो सारा हृदयले हामी परमेश्वरमा भरोसा राखेर हिँड्नेछौँ, आफ्नै समझ शक्तिमा होइन। कहिलेकाहीँ हामी यति बाठो बन्छौँ, हाम्रो आफ्नो समझ शक्ति यति धेरै लगाउँछौँ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी येशूलाई हेरेर हामी हिँडौँ। अनि जब हामी त्यो गर्छौँ, हाम्रो मार्गहरू सोझा तुल्याइदिनुहुन्छ।
गलत एक्जिट ठक्क लिएको छ भने पनि रिराउटिङ भनेर, यो होइन बाटो भनेर यता ठक्कसँगले सही बाटोमा परमेश्वरले तपाईँले मलाई लानुहुन्छ। हामीले 2026मा म तपाईँलाई अनुरोध गर्छु, येशूलाई हेरौँ, विश्वास गरौँ, मण्डलीको उद्देश्यमा विश्वास गर्नुहोस्। अबदेखि उता हामी 2026 भरि तिनवटा कुरालाई ध्यानमा राखेर हामी हेर्नेछौँ। तपाईँलाई मैले भनेको छु, एउटा गो, येशूलाई बाँड्नको निम्ति हामी कदम चाल्नेछौँ। एउटा ग्रो, बढ्नु, बाइबल अध्ययन गर्नेछौँ, हामी बढ्नेछौँ, हामी प्रत्येक कुरामा बढ्ने प्रयास गर्नेछौँ। ग्लोरिफाई, येशूलाई हामी महिमा दिनेछौँ। तर पहिला चाहिँ हामी बढ्ने कुरा हेर्नेछौँ। अब जति पनि अब आउँदो हप्ताहरूमा हामी वचन हेर्दै जान्छौँ, त्यतिखेर हामी अब बढ्नेको विषयमा पहिला हेर्नेछौँ। हामी बढ्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। जब हामी बढ्छौँ, स्पिरिचुअल म्याचुरिटीको विषयमा हामी हेर्नेछौँ, हाम्रो शारीरिक बनावटको विषयमा हामी हेर्नेछौँ, हामी एज अ मण्डली कसरी बढ्नेछौँ त्यो हेर्नेछौँ। सबैभन्दा धेरै ध्यानमा चाहिँ हामी हाम्रो आत्मिक जीवनलाई राख्नेछौँ अनि त्यो विषयमा अब हामी हेर्दै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।